काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म अधिकांश वित्तीय सूचकमा प्रगति गरेको छ। दोस्रो त्रैमास वित्तीय विवरण अनुसार बैंकले 32 करोड 55 लाख रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो गत वर्षको यही अवधिको तुलनामा 10.02 प्रतिशतले बढी हो। गत वर्ष यही अवधिसम्म बैंकले 29 करोड 58 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म बैंकले 21 करोड 47 लाख रुपैयाँ वितरणयोग्य मुनाफा आर्जन गरेको छ। दोस्रो त्रैमाससम्म बैंकले 46 करोड 50 लाख रुपैयाँ सञ्चालन मुनाफा गरेको छ। गत वर्ष यही अवधिसम्म सञ्चालन मुनाफा 42 करोड 26 लाख रुपैयाँ रहेको थियो। त्यस्तै समीक्षा अवधिसम्म बैंकको खुद ब्याज आम्दानी 80 करोड 62 लाख रुपैयाँ रहेको छ। गत वर्ष यही अवधिसम्म बैंकले 67 करोड 6 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो। बैंकले पौष मसान्तसम्म 38 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 33 अर्ब 21 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। समीक्षा अवधिमा बैंकले निक्षेपतर्फ 40.85% र कर्जातर्फ 41.11 प्रतिशतले वृद्धि गरेको जनाएको छ।